नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी ज्योतिषको एउटा अत्यन्त महत्त्वपूर्ण योगको बारेमा अध्ययन गर्न लागिरहेका छौँ, जुन योग रहेको छ राशि परिवर्तन योग। वैदिक ज्योतिषमा विभिन्न प्रकारका शुभ र अशुभ योगहरू पढ्नुपर्ने हुन्छ, जसमा राशि परिवर्तन योगलाई अत्यन्त महत्त्वपूर्ण योगको रूपमा लिने गरिन्छ र राशि परिवर्तन योगलाई एउटा श्रेष्ठ चाहिँ मजबुत योगको रूपमा लिने गरिन्छ। अब राशि परिवर्तन योग के हो, यो कसरी बन्छ र कुन अवस्थामा यसले श्रेष्ठ फल दिन्छ र व्यक्तिलाई कुन अवस्थामा यसले चाहिँ सङ्घर्ष अथवा कष्ट दिन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले हामी सरलतापूर्वक सम्झिने प्रयास गरौँ। सर्वप्रथम त हामीले राशि परिवर्तन योग भन्ने बित्तिकै यदि राशि परिवर्तन भएको छ एक आपसमा, हामीलाई थाहा छ विभिन्न ग्रहहरूको विभिन्न राशिहरू हुने गर्दछ, जसलाई हामीले घर पनि भन्ने गर्दछौँ। यानि कि 1 र 8 मेष र वृश्चिक राशिको स्वामी हामीले मङ्गललाई मान्ने गर्दछौँ भने 2 भनेको वृष र 7 भनेको तुलाको स्वामी हामीले शुक्रलाई, मिथुन र कन्याको स्वामी बुधलाई, कर्कटको स्वामी चन्द्रमा, सिंहको स्वामी सूर्य र धनु र मीनको स्वामी बृहस्पति बन्छ भने मकर र कुम्भको स्वामी ग्रह हामीले शनि ग्रहलाई मान्ने गर्दछौँ। सोही कारणले गर्दा यी भनेको राशिहरू हुन् अथवा घरहरू हुन्। अब यदि राशि परिवर्तन भनेको के हो, घर परिवर्तन जस्तै हो। हजुरको घरमा गएर म बसेँ र मेरो घरमा हजुर आएर बस्नुभयो भने त्यस्तो अवस्थामा घर परिवर्तन बन्ने गर्दछ। त्यस्तो अवस्थामा ज्योतिषमा, ज्योतिषीय भाषामा भन्नुपर्दा त्यसलाई राशि परिवर्तन भन्ने गरिन्छ। अब यदि हजुरको घरमा म गएर बसेँ र हजुर मेरो घरमा गएर बस्नु भएन भने त हजुरको र मेरो सम्बन्धको आधारमा मैले हजुरको घरमा बसेर मलाई कम्फर्टेबल चाहिँ नि फिल हुन पनि सक्छ अथवा नहुन पनि सक्छ। यानि कि कुनै पनि राशिमा कुनै पनि ग्रहहरू गएर सामान्य रूपमा बसेको छ भने त्यो अवस्थामा के हुन्छ, उनीहरू बीचको सम्बन्धको आधारमा ग्रह चाहिँ नि प्रसन्न पनि हुने गर्दछ। हामीले फ्रेन्डसिप र एनिमिटी पढ्नुपर्ने हुन्छ यसको लागि, यो हामीले अगाडि पढिसकेका छौँ। यदि मित्रको राशिमा गएर ग्रह बसेको छ, यदि उच्चको राशिमा ग्रह गएर बसेको छ भने त्यो अवस्थामा ग्रह कम्फर्टेबल पोजिसनमा बसेको हुन्छ। त्यो अवस्थामा राशि परिवर्तन भएको छैन भने पनि त्यो राशिमा बसेर ग्रहले शुभ फल दिने गर्दछ। यदि शुभ स्थितिमा मित्रको राशिमा अथवा आफ्नै राशिमा अथवा उच्चको राशिमा बसेको छ भने त्यो अवस्थामा ग्रहले सामान्यतया शुभ फल दिन्छ। अथवा यदि अन्यथा यदि शत्रुको राशिमा नीच राशिमा गएर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, ग्रह कुपित हुने गर्दछ, ग्रह प्रसन्न हुँदैन। त्यो अवस्थामा के हुन्छ, ग्रहको फल चाहिँ कमजोर हुने गर्दछ। अथवा यदि चाहिँ नि राशि भनेकै घर हो भनेर मैले भनिरहेको छु, यदि कुनै पनि ग्रह, यदि चन्द्रमा चाहिँ नि कुन राशिमा नीचको हुन्छ, वृश्चिक राशिमा नीचको हुन्छ। यदि वृश्चिक राशिमा चन्द्रमा गएर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, चन्द्रमालाई केही न केही पीडा प्राप्त हुने गर्दछ। सोही कारण उसले पूर्णतया त्यो भावमा शुभ फल प्रदान गर्नको लागि कष्ट प्राप्त हुने गर्दछ। मान्छेलाई पनि शत्रु राशिमा अथवा नीच राशिमा गएर बस्यो अथवा नीचको घरमा गएर बस्यो भने के हुन्छ, प्रसन्न हुँदैन। सोही कारणले गर्दा त्यहाँ गएर हामीले चाहिँ नि सुख प्राप्त गर्न सक्दैनौँ अथवा शुभ फल प्रदान गर्न सक्दैनौँ। सोही अनुसार कुण्डलीमा पनि यदि कुनै पनि ग्रह नीच राशिमा गएर बसेको छ भने, शत्रु राशिमा गएर बसेको छ भने त्यस्तो अवस्थामा उसले शुभ फल प्रदान गर्न सक्दैन। तर यदि राशि परिवर्तन गरेर बसेको छ भने, नीच राशिमा अथवा शत्रु राशिमा बसे तापनि यदि राशि परिवर्तन गरेर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, जिम्मेवारी बढ्ने गर्दछ, रेस्पोन्सिबिलिटी एउटा उत्तरदायित्व बढ्ने गर्दछ। सोही कारणले गर्दा यदि चाहिँ नि ग्रह शत्रु राशि नीच राशिमा बसे तापनि राशि परिवर्तन गरेर बसेको छ भने ग्रहले चाहिँ शुभ फल दिन कर लाग्छ। किन, म हजुरको घरमा गएर बसेको छु र हजुर मेरो घरमा हुनुहुन्छ भने मैले हजुरको घरमा उद्दण्ड मचाएँ भने मलाई के डर हुन्छ, मलाई तपाईँले मेरो घरमा पनि केही न केही उपद्रव गरिदिनुहुन्छ कि भन्ने डर लाग्छ। सोही कारणले गर्दा मैले हजुरको घरमा राम्रो गर्छु, के कारणले भने मेरो घरमा हजुरले राम्रो गरिदिनुहोस् भन्ने कारणले। सोही अनुसार यो राशि परिवर्तन राजयोग चाहिँ अत्यन्त महत्त्वपूर्ण योग बन्ने गर्दछ। अब कसरी बन्छ त राशि परिवर्तन योग? हामीले अगाडि पढिसक्यौँ, 2 र 7 भनेको शुक्रको घर हो, वृष र तुला राशि भनेको शुक्रका राशिहरू मान्ने गरिन्छ, राशिलाई हामीले घर पनि मान्ने गरिन्छ। यानि कि कुण्डलीमा जहाँ पनि 2 नम्बरको अङ्क लेखिएको छ, अब यो कोठा कहिले पनि बदलिँदैन, यो प्रथम भाव नै हो, यो चतुर्थ भाव नै हो, यो सप्तम भाव नै हो। यदि जुनसुकै भावमा पनि यदि 2 र 7 को अङ्क जहाँ लेखिएको हुन्छ नि, त्यसलाई चाहिँ त्यसको स्वामी ग्रह चाहिँ हामीले शुक्र ग्रहलाई नै मान्ने गर्दछौँ। किन, यो चाहिँ शुक्रका राशिहरू हुन्। र 3 र 6 जहाँ लेखिएको हुन्छ त्यो अवस्थामा त्यसलाई हामीले बुधको घर नै मान्ने गर्दछौँ, किनभने मिथुन र कन्या राशिको स्वामी ग्रह चाहिँ बुध ग्रह हो। सोही कारणले गर्दा अब एक आपसमा राशि परिवर्तन गरेर ग्रहहरू बस्नु भनेको के हो भने यो शुक्रको घरमा, शुक्रको राशिमा गएर चाहिँ नि बुध ग्रह बस्नु अथवा दोस्रो ग्रह, मैले उदाहरणको लागि बताउन खोजिरहेको छु, यदि शुक्रको राशिमा बुध ग्रह गएर बस्छ र शुक्र चाहिँ नि यदि बुध ग्रहको राशिमा गएर बस्छ भने यिनीहरूको एक आपसमा के भयो, घर परिवर्तन भयो, घर परिवर्तन योग बन्यो, राशि परिवर्तन योग बन्यो। यो अवस्थामा जस्तो कि म उदाहरणको लागि बताइदिउँ, 7 नम्बरको लग्नमा यदि 7 नम्बर लेखिएको छ भने यसलाई के भनिन्छ, तुला लग्नको कुण्डली भन्ने गरिन्छ। तुला लग्नको कुण्डलीमा बुधको राशि कहाँ पर्ने गर्दछ, एउटा राशि त यहाँ पर्ने गर्दछ, अर्को राशि यहाँ पर्ने गर्दछ। यो अवस्थामा के हुन्छ, यदि चाहिँ नि शुक्र ग्रह चाहिँ नि बुध ग्रहको घरमा गएर बसेको छ र यदि बुध ग्रह चाहिँ नि शुक्र ग्रहको घरमा गएर बसेको छ भने यो अवस्थामा के भयो, राशि परिवर्तन योग बन्यो। राशि परिवर्तन योग भनेको यही नै हो। यदि हजुरले कुनै पनि कुण्डली हेरिरहँदाखेरि अब यहाँनिर केवल यी दुईटा ग्रहको बिचमा मात्रै हुँदैन, अब यो चाहिँ नि दुईटाको बिचमा मात्रै हुँदैन। यदि बुध ग्रह चाहिँ नि यहाँनिर आएर बसेको छ, बुध ग्रह यहाँ आएर बसेको छ, यहाँ बसेको छैन, यहाँ बसेको छ र यदि चाहिँ नि 10 नम्बरको स्वामी ग्रह कुन हो, शनि हो, शनि ग्रह यदि यहाँ गएर बसेको छ, यो अवस्थामा पनि के हुन्छ, राशि परिवर्तन योग बन्ने गर्दछ। अब यो मात्रै होइन, अब हामीले चाहिँ नि बुधको कुरा नगरिकन यदि चाहिँ नि 12 मीन राशिको स्वामी ग्रह के हो, मीन राशिको स्वामी ग्रह चाहिँ बृहस्पति हो। यदि बृहस्पति यहाँ बसेको छ र यदि चाहिँ नि सूर्य 5 को स्वामी सूर्य यदि यहाँ बसेको छ भने यो अवस्थामा पनि के हुन्छ, राशि परिवर्तन राजयोग भन्ने गर्दछ। सोही कारणले गर्दा हामीले यसलाई चाहिँ अब अर्को एउटा बुझ्नको लागि म एउटा अत्यन्त अर्को एउटा पोइन्ट पनि बताउँछु। यदि कुनै पनि ग्रह चाहिँ नि सँगै बस्दाखेरि पनि के हुन्छ, योग बन्ने गर्दछ। जस्तो कि शुभ स्थानको स्वामीहरू एउटै राशिमा बसेका छन् भने त्यसलाई पनि राजयोग भन्ने गरिन्छ। यानि कि 3 को स्वामी, यसलाई भाग्य स्थान भनिन्छ, यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ नि कर्म स्थान भनिन्छ, यसलाई चाहिँ नि धर्माधिपति भनिन्छ यसको स्वामीलाई, यसलाई कर्माधिपति भनिन्छ। यानि कि 4 को मालिक र केन्द्रको मालिक र त्रिकोणको मालिक यदि चाहिँ नि यहाँ आएर बसेको छ, चन्द्रमा र बुध ग्रह यहाँ आएर बसेको छ भने यो अवस्थामा के हुन्छ, यो यसलाई पनि राजयोग भन्ने गरिन्छ। किन युति राजयोग भन्ने गरिन्छ। यदि केन्द्र र त्रिकोणको बिचमा दृष्टि सम्बन्ध छ भने पनि त्यसलाई राजयोग मान्ने गरिन्छ। तर यो अवस्थामा चाहिँ नि डिग्री वाइज कतिको डिग्री वाइज क्लोज भएर बसेका छन् त्यति नै मजबुत सम्बन्ध बन्ने गर्दछ। यानि कि बुध ग्रह यदि 5 डिग्रीको छ र चन्द्रमा यदि 6 डिग्रीको छ भने यो अवस्थामा यो योग मजबुत बन्ने गर्दछ। किन डिग्री वाइज सँगै बस्दाखेरि यिनीहरू डिग्री वाइज पनि सँगै हुनुपर्ने हुन्छ, डिग्री वाइज पनि निकट हुनुपर्ने हुन्छ। तर यिनीहरू चाहिँ नि यदि एउटा बुध ग्रह चाहिँ 5 डिग्रीको छ र अर्को चाहिँ नि चन्द्रमा चाहिँ नि यदि चाहिँ नि 25 डिग्रीको छ, यो अवस्थामा के हुन्छ, यो योग चाहिँ कमजोर हुने गर्दछ। सोही कारणले गर्दा यो अवस्थामा चाहिँ पूर्णतया राजयोगको फल प्राप्त गर्नको लागि कठिनाई हुने गर्दछ। अब तर यदि चाहिँ नि परिवर्तन राजयोग बनेको छ भने, यदि परिवर्तन योग छ भने परिवर्तन योगमा चाहिँ के हुन्छ भने डिग्री वाइज यदि क्लोज कन्जक्सन छैन भने पनि यहाँनिर आएर चन्द्रमा बसेको छ, यहाँनिर गएर बुध गएर बसेको छ, यो अवस्थामा के भयो, परिवर्तन राजयोग भयो। परिवर्तन राजयोगमा चाहिँ के हुन्छ भने ग्रह अत्यन्त कमजोर डिग्रीमा छ भने त जुन भावमा बसे पनि, जुनसुकै अवस्थामा योगमा बसे पनि, जुन योग बनाए पनि त्यो अवस्थामा उसले त्यो योगको फल चाहिँ केही न केही न्यून रूपमा प्राप्त हुने गर्दछ। तर यदि चाहिँ यो 20 डिग्रीको छ चन्द्रमा र बुध ग्रह चाहिँ यदि 10 डिग्रीको छ, यो अवस्थामा पनि के हुन्छ भने यो योग चाहिँ मजबुतै हुने गर्दछ। किनभने डिग्री वाइज क्लोज नभए तापनि बुध ग्रहको घरमा चन्द्रमा गएर बसेको छ र चन्द्रमा चाहिँ नि चन्द्रमाको घरमा बुध ग्रह गएर बसेको छ, यो अवस्थामा चाहिँ यो योग मजबुत भएर बसेको छ, बलवान भएर बसेको छ। सोही कारणले गर्दा यो अवस्थामा यो योगले श्रेष्ठ चाहिँ नि फल दिने गर्दछ। ग्रहहरूको नैसर्गिक कारकत्व पनि जोडिएको हुन्छ।
र भावको स्वामित्व पनि जोडिएको हुन्छ। सोही कारणले गर्दा व्यक्तिको चाहिँ नि चन्द्रमाको दशामा अथवा चाहिँ नि बुध ग्रहको दशामा व्यक्तिलाई चाहिँ यो धर्मा कर्माधिपति राजयोगको फल प्राप्त हुने गर्दछ। अब कुरा गरौँ कुन कुन भावको स्वामी ग्रहको परिवर्तन श्रेष्ठ हुने गर्दछ, राजयोग बन्ने गर्दछ र कुन कुन भावको स्वामी ग्रहको परिवर्तन चाहिँ अत्यन्त सामान्य अथवा कष्टकर रहने गर्दछ, सङ्घर्षमय रहने गर्दछ भन्ने कुराहरू अबको बसाइमा हामी प्रयास गरौँ। हामीलाई थाहा छ 1, 4, 7, 10 यी भावलाई केन्द्र भाव भन्ने गरिन्छ। यो भावको कुरा गरिरहेको छु है। 1, 4, 7, 10 भावलाई हामीले केन्द्र भाव भन्ने गरिन्छ भने 5 भाव र 9 यसलाई त्रिकोण भाव भन्ने गरिन्छ। सामान्यतया यी भावहरूलाई कुण्डलीमा शुभ स्थान मान्ने गरिन्छ। यसलाई चाहिँ विष्णु स्थान मानिन्छ भने यसलाई चाहिँ लक्ष्मी स्थान मान्ने गरिन्छ र द्वितीय भावलाई धन भाव मान्ने गरिन्छ र एकादश भावलाई पनि धन भाव मान्ने गरिन्छ, आयको भाव मान्ने गरिन्छ। सोही कारणले गर्दा यदि यिनीहरूको बीचमा यदि परिवर्तन भएको छ भने, यदि कुनै पनि यो भावको स्वामी र यो भावको स्वामी अथवा यहाँको स्वामी र यहाँको स्वामीको बीचमा यदि परिवर्तन भएको छ भने, अथवा लग्नको स्वामी र यदि चाहिँ करियरको भावको स्वामीको बीचमा परिवर्तन भएको छ भने त्यो अवस्थामा के हुन्छ? परिवर्तन योग श्रेष्ठ हुने गर्दछ, शुभ हुने गर्दछ। पूर्णतया यसले चाहिँ राजयोग प्रदान गर्ने गर्दछ र जुन ग्रहहरूको बीचमा चाहिँ परिवर्तन भएको छ तिनीहरूको दशा अथवा अन्तर्दशामा व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने गर्दछ। तर यदि यो तृतीय भावलाई के भनिन्छ? यसलाई चाहिँ नि तेस्रो भावलाई सङ्घर्षको भाव मान्ने गरिन्छ, सामान्यतया कष्ट अथवा पराक्रमको भाव मान्ने गरिन्छ। सोही कारणले गर्दा यदि पराक्रम भावको स्वामीको बीचमा यदि कुनै पनि अरू ग्रहहरूको केन्द्र र त्रिकोण अथवा धनभावको स्वामीको बीचमा यदि परिवर्तन भएको छ भने त्यो अवस्थामा यसलाई मध्यम प्रकारको परिवर्तन योग भनिन्छ। व्यक्तिले राजयोगको फल त प्राप्त गर्छ तर सङ्घर्ष पश्चात प्राप्त गर्ने गर्दछ। यानि कि यदि चाहिँ तृतीय र एकादश भावको स्वामीको परिवर्तन छ भने व्यक्तिलाई लाभ अथवा व्यक्तिलाई सोसल सर्कल एउटा चाहिँ नि नेटवर्क बनाउनको लागि केही न केही कष्ट बन्ने गर्दछ। आय आम्दानीको लागि व्यक्तिलाई कष्ट बन्ने गर्दछ भने व्यक्तिलाई इच्छा पुरा गर्नको लागि केही न केही सङ्घर्षका स्थितिहरू बन्ने गर्दछन्। यदि यो भावको र यो भावको बीचको परिवर्तन छ भने व्यक्तिलाई धनार्जन गर्नको लागि केही न केही सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ भने यदि चाहिँ नि सुखको भावकोसँग परिवर्तन छ, व्यक्तिलाई सुख अथवा पारिवारिक चाहिँ नि मानसिक शान्तिको लागि केही न केही समस्या सङ्घर्षहरू यस्तो व्यक्तिले सामना गर्नुपर्ने हुन्छ। यसरी हामीले यसलाई चाहिँ मध्यम क्याटेगोरीको योग मानिन्छ। केन्द्र, त्रिकोण अथवा धनभावको बीचमा परिवर्तन भएको छ, यसलाई श्रेष्ठ चाहिँ नि परिवर्तन मान्ने गरिन्छ, यसलाई चाहिँ महान योग मान्ने गरिन्छ भने यदि तृतीय भावको र केन्द्र त्रिकोणको बीचमा यदि परिवर्तन भएको छ भने यसलाई चाहिँ नि खल योग अथवा सामान्य योग, सामान्य परिवर्तन, केही न केही सङ्घर्ष पश्चात व्यक्तिलाई सफलता प्राप्त हुने एउटा योग मान्ने गरिन्छ भने यदि छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भावको बीचमा यदि परिवर्तन भएको छ भने त्यो अवस्थामा के हुन्छ? यसलाई चाहिँ नि अत्यन्त दैन्य, यसलाई चाहिँ नि अत्यन्त कष्टकर अथवा अत्यन्त सङ्घर्ष पीडा पश्चात व्यक्तिले चाहिँ सफलता प्राप्त गर्नुपर्ने हुन्छ। कुन भावको स्वामीसँग चाहिँ नि छैटौँ, आठौँ, बाह्रौँ भावको स्वामी परिवर्तन गर्छ त्यो भावसँग सम्बन्धित व्यक्तिको जीवनमा स्वास्थ्यमा समस्याहरू, डिप्रेसन अथवा लसेसको स्थितिहरू व्यक्तिको जीवनमा आइपर्छ भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूले कन्सेप्टलाई सम्झिनु भयो होला। राशिहरूको बीचमा परिवर्तन हुनु, एउटाको राशिमा अर्को ग्रह गएर बस्नुलाई राशि परिवर्तन मान्ने गरिन्छ। केन्द्र भाव 1, 4, 7, 10 लाई शुभ भाव मानिन्छ भने त्रिकोण जुन 5 र 9 भावलाई मध्यम भाव मान्ने अथवा अत्यन्त श्रेष्ठ भाव मान्ने गरिन्छ र यी केन्द्र र त्रिकोणको बीचमा यदि परिवर्तन भएको छ भने यसलाई श्रेष्ठ राजयोगको चाहिँ नि परिवर्तन मान्ने गरिन्छ र धनभाव र आयको बीच परिवर्तन भइरहेको छ यसलाई पनि श्रेष्ठ मान्ने गरिन्छ भने यदि तृतीय भावको स्वामी केन्द्र त्रिकोण अथवा धनभावको स्वामीको साथमा परिवर्तन भएको छ यसलाई केही न केही सङ्घर्ष पश्चात व्यक्तिले सफलता प्राप्त गर्ने चाहिँ नि एउटा योग मान्ने गरिन्छ भने यदि छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामीको साथमा यदि केन्द्र त्रिकोण अथवा तृतीय भावको स्वामी ग्रहको परिवर्तन छ भने त्यो अवस्थामा केही न केही व्यक्तिलाई कष्टको स्थितिहरू, त्यसलाई केही न केही अशुभ परिवर्तन योग, त्यसलाई चाहिँ नि एउटा दैत्य योग भनेर मान्ने गरिन्छ।
सोही कारणले गर्दा यदि शत्रु ग्रहहरूको बीचमा पनि यदि राशि परिवर्तन भएको छ भने त्यसलाई श्रेष्ठ मान्ने गरिन्छ। किनभने यस हरेक ग्रहहरू यदि सूर्यको घरमा चाहिँ नि शनि गएर बसेको छ, मानिलिउँ यहाँनिर शनि आएर बसेको छ, यहाँनिर चाहिँ नि आएर के बसेको छ, सूर्य आएर बसेको छ। अब यो के हो त भन्दा सामान्यतया जब सूर्यको घरमा शनि गएर बस्छ यसले चाहिँ नि शत्रु राशिमा बस्दाखेरि शनिले चाहिँ कष्ट दिने गर्दछ, यानि कि व्यक्तिलाई चाहिँ आय आम्दानीमा अत्यन्त चाहिँ विलम्ब गराउने स्थितिहरू अथवा आफूभन्दा श्रेष्ठ दादा दिदीहरूसँगको सम्बन्ध खराब, सोसल सर्कलमा व्यक्तिलाई चाहिँ घुलमिल हुनको लागि केही न केही कष्टको स्थितिहरू चाहिँ नि दिने अवस्थाहरू चाहिँ नि बन्ने गर्दछ भने यदि चाहिँ नि सूर्य मकर राशिमा गएर बसे पछाडि घरमा केही न केही समस्या, कलह क्लेशको स्थितिहरू अथवा शासन गर्ने खालको एउटा चाहिँ नि व्यक्तिमा स्वभावको विकास पनि सूर्य ग्रहले गराइदिन्छ भने यदि यहाँ बसेको शनि ग्रहले पनि शत्रु राशिमा बसेको शनि ग्रहले केही न केही उथलपुथल गराइदिन्छ। तर जब यो परिवर्तन राजयोगमा यिनीहरू चाहिँ नि समावेश हुन्छन् तब के हुन्छ, तब चाहिँ नि शनि ग्रहले व्यक्तिलाई चाहिँ जब जब शनि ग्रहको दशा चल्छ व्यक्तिको घर जग्गा जमिन अथवा गाडी वाहनमा चाहिँ वृद्धि हुने स्थितिहरू, व्यक्तिले चाहिँ घर जग्गा जमिन जोड्ने स्थितिहरू प्राप्त गर्छ अथवा जग्गा जमिनबाट व्यक्तिले चाहिँ लाभ प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। परिवारको केही न केही परिवारसँग सम्बन्धित इच्छा चाहनाहरू व्यक्तिको जीवनमा पुरा हुने स्थितिहरू बन्ने गर्दछन् भने सूर्य ग्रह चाहिँ नि यहाँ बस्दाखेरि परिवर्तन राजयोग बनाएको कारणले गर्दा व्यक्तिलाई चाहिँ नि आफ्नो परिवारमा केही न केही चाहिँ एउटा श्रेष्ठ केही न केही चाहिँ उन्नति प्रगतिहरू गर्ने खालको स्थितिहरू, परिवार घरसँग जोडिएर चाहिँ व्यक्ति अगाडि बढ्ने, घरमा चाहिँ केही न केही व्यक्तिको चाहिँ माङ्गलिक कार्यहरू हुने स्थितिहरू पनि हामीले देखिन्छ। किनभने आयको भावको मालिक, सोसल सर्कलको भावको मालिक आएर चाहिँ नि चतुर्थ भावमा बस्नु भनेको व्यक्तिलाई आफ्नो घर परिवारमा चाहिँ सामाजिक एउटा सहयोगको स्थितिहरू पनि बन्ने गर्दछ। सामाजिक एउटा चाहिँ परिचय पनि यस्तो व्यक्तिको फ्यामिलीमा पक्कै पनि जोडिएको हुन्छ, सामाजिक एउटा चाहिँ नि पहिचान पनि पक्कै पनि जोडिएको हुन्छ। सोही कारणले गर्दा यसरी जब परिवर्तन योग बन्ने गर्दछ, शत्रु राशिहरूको बीचमा पनि जब परिवर्तन योग बन्छ तब चाहिँ नि एक आपसमा परिवर्तन भएको कारणले गर्दा अरूको घर, शत्रुको घरमा पनि शुभ फल दिनको लागि चाहिँ ग्रह बाध्य भइरहेको हुन्छ। यसरी परिवर्तन योगले चाहिँ श्रेष्ठ फल दिने गर्दछ। अब यदि नीच राशिमा परिवर्तन भएको छ भने पनि, जस्तो कि यदि चाहिँ नि वृश्चिक राशिमा चन्द्रमा बसेको छ त्यो अवस्थामा चाहिँ नि र कर्कट राशिमा यदि मङ्गल ग्रह गएर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, एक आपसमा ग्रहहरू नीच हुने गर्दछन्। किनभने 4 नम्बरमा मङ्गल ग्रह निचो हुने गर्दछ भने अब 8 नम्बरको राशिमा चाहिँ चन्द्रमा निचको हुने गर्दछ। त्यो अवस्थामा के हुन्छ, नीच राशिमा अवस्थित भए तापनि ग्रहहरू यदि परिवर्तनको योग बनाएका छन् र यदि चाहिँ नि शुभ स्थानमा चाहिँ नि बनाएका छन् भने, जस्तो कि यहाँनिर 8 नम्बर लेखिएको छ, 8 नम्बर वृश्चिक लग्नको कुण्डली छ भने 4 नम्बर कहाँ हुन्छ, भाग्य भावमा हुन्छ। अब यदि चाहिँ नि चन्द्रमा लग्नमा आएर बसेको छ र मङ्गल ग्रह चाहिँ नि यदि भाग्य भावमा आएर बसेको छ, अब एक आपसमा त यिनीहरू नीच भए, तर पनि यदि राशि परिवर्तन योग भएको कारणले गर्दा जुन भावको स्वामी ग्रह चाहिँ नि एक आपसमा राशि परिवर्तन गरेर बसेको कारणले गर्दा यो अवस्थामा चन्द्रमाले पनि व्यक्तिलाई श्रेष्ठ फल दिने गर्दछ। जब चन्द्रमाको दशा चल्छ व्यक्तिलाई चाहिँ भाग्यले साथ दिने, उच्च शिक्षामा व्यक्तिले चाहिँ सफलता प्राप्त गर्ने स्थितिहरू, केही न केही स्ट्याटस अथवा व्यक्तित्वमा वृद्धि हुने स्थितिहरू यस्तो व्यक्तिको बन्छ भने यदि मङ्गलको दशा चल्दा व्यक्तिलाई जग्गा जमिन भूमिसँग सम्बन्धित पराक्रम गरेको चाहिँ व्यक्तिले सफलता हुने, भाग्यको उन्नति विकास हुने एउटा स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। सोही कारणले गर्दा यदि नीच हुँदा पनि शत्रु राशिमा बस्दा पनि ग्रह यदि परिवर्तन राजयोगमा चाहिँ इन्क्लुड भएको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई त्यो ग्रहले श्रेष्ठ चाहिँ फल दिने गर्दछ। सोही कारण यो परिवर्तन राजयोगको विशेषता अथवा महत्त्व चाहिँ ज्योतिषशास्त्रमा अत्यन्त धेरै रहेको छ। पक्कै पनि यहाँहरूले यो परिवर्तन राजयोग के हो र परिवर्तन राजयोग कुन अवस्थामा शुभ फल दिन्छ र कुन अवस्थामा यसले चाहिँ कष्ट दिन्छ, अशुभ फल दिन्छ भन्ने कुराहरू हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। अब आफ्नो कुण्डलीमा पनि र हजुरले विश्लेषण गर्न लागेको कुण्डलीमा पनि यदि यसरी नै परिवर्तन योग बनेको छ भने, यदि शुभ स्थानको बीचमा परिवर्तन योग बनेको छ भने त्यो ग्रहले पूर्णतया व्यक्तिलाई श्रेष्ठ फल दिने गर्दछ। अब यदि कुनै पनि ग्रहहरू परिवर्तन योगमा छन् र ती ग्रहहरूको साथमा अरू पनि ग्रहहरू जोडिएको छन् भने त्यो अवस्थामा केही न केही फल परिवर्तन हुने गर्दछ। जस्तो कि यहाँनिर आएर मङ्गल ग्रह र चन्द्रमाको बिचमा परिवर्तन त भयो, तर मङ्गलको साथमा चाहिँ नि यदि अब कुनै पनि अशुभ स्थानको स्वामी जोडियो, जस्तो कि अष्टम भावको स्वामी ग्रह बुध पनि यहाँनिर जोडिएको छ भने त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा केही न केही यो राजयोगको फलमा चाहिँ नि कष्टको स्थितिहरू बन्ने गर्दछ। किनभने बुध ग्रह अष्टम भावको स्वामी हो। अष्टम भावको स्वामी भएको कारणले गर्दा व्यक्तिलाई जब मङ्गलको दशा चल्छ त्यो अवस्थामा के हुन्छ? बुध ग्रहको पनि फल प्राप्त हुने गर्दछ। यानि कि व्यक्तिलाई अकस्मात चाहिँ नि धनमा अथवा भाग्यमा चाहिँ नि परेशानी हुने, स्वास्थ्यमा चाहिँ केही न केही चाहिँ नि समस्याहरू आइपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा चाहिँ दिने गर्दछ। यानि कि राजयोगको फल पनि यदि अशुभ ग्रहहरूको प्रभावमा यदि राजयोग कारक ग्रह बसेको छ भने त्यसको फलमा केही न केही हानि हुने गर्दछ भने यदि चाहिँ नि कुनै शुभ ग्रहको साथमा यदि बसेको छ राशि परिवर्तन योग बनाएको ग्रह यदि अर्को पनि शुभ स्थानको स्वामी, जस्तो कि यहाँको स्वामी ग्रह यहाँ 12 नम्बर राशि हुन्छ वृश्चिक लग्नको कुण्डलीमा, यो अवस्थामा यदि बृहस्पति ग्रहको साथमा यदि बसेको छ मङ्गल ग्रह भने त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा चाहिँ पूर्णतया मङ्गल ग्रहले श्रेष्ठ सफलता अथवा श्रेष्ठ फल दिने गर्दछ। यानि कि मङ्गलको दशामा पनि व्यक्तिलाई सन्तानको चाहिँ नि उन्नति प्रगति, बुद्धिको चाहिँ नि विकास अथवा इन्टेलिजेन्टको वृद्धिको स्थितिहरू यस्तो अवस्थामा बन्ने गर्दछ। यानि कि पञ्चम भावको सम्पूर्ण फलहरू चाहिँ व्यक्तिलाई शुभ रूपमा प्राप्त हुने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले परिवर्तन राजयोग के हो र परिवर्तन राजयोगले व्यक्तिको जीवनमा कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्यौँ। यदि हजुरलाई जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र यदि चाहिँ नि केही प्रतिक्रिया भयो भने कमेन्ट बक्समा प्रतिक्रिया पनि राख्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हवस् त, राधे राधे।